नमस्कार, म अनुप राणा, सिक्किम दार्जिलिङ एकीकरण मञ्च प्रवक्ता। यहाँ हुनुहुन्छ जोन राई, केन्द्रीय समिति सदस्य। आज विशेष गरी हामी यहाँ प्रेस मार्फत भेला हुनुको मुख्य कारण चाहिँ हाल पहाडमा चलिरहेको यो नगरपालिका चुनावको विषय लिएर यो आजको दिनमा, आजको ठिक दिन 3 दिनपछि दार्जिलिङ पहाडमा नगरपालिका चुनाव भइरहेछ। राम्रो भन्दा यहाँ आजको दिनसम्म भइरहेको चुनावलाई, पछिल्लो चुनावलाई हेर्दा योपालि केही गणतन्त्रको हिसाबमा चुनाव भएको महसुस भएको छ। किनभने यहाँ धेरै उम्मेदवारहरू पनि छ, स्वतन्त्र उम्मेदवारहरू पनि छ। यस कारणले गर्दा हरेक मान्छेले आफ्नो अमूल्य भोट जसलाई आफ्नो इच्छा चाहनाले हाल्नु पाउँछ त्यो हाल्नु पाइँदैछ। पहिले यस्तो पटक्कै थिएन, एउटा उठ्थ्यो एउटाले पाउँथ्यो, त्यसले जित्ने गर्थ्यो। र अहिलेसम्म यो दार्जिलिङ चुनाव, दार्जिलिङ नगरपालिका चुनावलाई लिएर पहिला भन्थ्यो यहाँ धेरै जातीय मुद्दा अनि भूभागको कुराहरू लिएर उभिन्थ्यो यस चुनावमा। तर यसपालि प्राय सबै दलहरू, दार्जिलिङ पहाडका यहाँका राजनैतिक दलहरू यसपालि विकासलाई लिएर उत्रेका छन्। के विकास लिएर उत्रेको छ त्यो उनीहरू नै जान्नु, तर हामीले बुझे अनुसार चाहिँ दार्जिलिङमा आजसम्म चाहिँ दार्जिलिङ नगरपालिकामा पटक्कै पनि विकास चाहिँ भएको छैन रहेछ र उनीहरूले आज आएर विकासको कुरा गर्दैछ। पश्चिम बङ्गालको यो धेरै पुरानो नगरपालिकामा विकासको कुरो लिएर उनीहरू अहिले यो चुनावी मैदानमा उत्रेका छन्। यो चाहिँ एउटा के बुझ्यो भन्दा चाहिँ यो चाहिँ उनीहरूको चाहिँ भन्नुको मतलब आजसम्म जति पनि बोर्ड यहाँ बनिएको थियो नगरपालिकामा, त्यो बोर्डहरूले चाहिँ विकास चाहिँ पटक्कै गरेको छैन रहेछ भन्ने पनि बुझ्यो। र यहाँका क्षेत्रीय पार्टीहरूलाई आज किन चाहिँ अचानक यो नगरपालिका चुनाव गराउनु आतुरी भयो भन्दा चाहिँ यसले चाहिँ के बुझाउँछ भनेर भन्दा चाहिँ यिनीहरूले चाहिँ अब चाहिँ यहाँको क्षेत्रीय दलहरूले चाहिँ बङ्गालको अधीनस्थ बनेर बङ्गालकै सत्तामा बसेर चाहिँ हामी चाहिँ अब यहाँ हामी खुसी छौँ भन्ने चाहिँ यिनीहरूले देखाउँदैछ। तर हामी यसलाई मान्दैनौँ कि यो चुनाव यिनीहरूले आफ्नो खुसीले, राजी खुसीले गरेको हो भन्ने। र यिनीहरूले पक्कै पनि अब चाहिँ यो यहाँको राजनीतिक दलहरूले बङ्गाल सरकारसम्म चाहिँ समक्ष चाहिँ आत्मसमर्पण गरेको पक्का बुझ्यो। भ्रममा पार्नुको लागि चाहिँ पछि चाहिँ फेरि हामी आफ्नो भूभाग गोर्खाल्यान्डको कुरा गर्छन्। यिनीहरूले जब बङ्गालको शासनमा आत्मसमर्पण गरेपछि यिनीहरूलाई कुनै जरुरी छैन, हामी गोर्खाल्यान्डको मुद्दा लिएर अघि बढ्छौँ भन्ने कुरो चाहिँ अगाडि यिनीहरूले भन्नु सक्दैन। यस्तै हो भने यस्तै सर्वाङ्गीन दार्जिलिङवासीको हित र विकास यिनीहरूकोमा चाहना छ भने यी राजनैतिक दलहरूले आज उत्रिएको यो चुनाव नगरपालिका चुनावमा उत्रेका राजनैतिक दलहरूले पञ्चायत चुनावको बारेमा चाहिँ किन मुख खोल्दैन? किन यिनीहरू पञ्चायत चुनाव गराउनुदेखि चाहिँ टाढा रहन्छ? के विकास नगरपालिका क्षेत्रको लागि मात्रै चाहिएको हो र? समस्त दार्जिलिङमा बसोबास गर्ने चियाबारी बस्ती इलाकामा पनि त विकास चाहियो। विकास दार्जिलिङ नगरपालिकाले मात्रै चाहियो भने यिनीहरूले पञ्चायत चुनाव चाहिँ किन गर्नु चाहँदैन? यो प्रश्न छ सम्पूर्ण दार्जिलिङ क्षेत्रका राजनैतिक दलहरूलाई। पञ्चायत चुनाव लडेर यी राजनीतिक दलहरू पञ्चायत चुनाव लडेर देखाओस्, तब हामी मान्छौँ कि यिनीहरूले जनताको भलो चाहन्छ भनेर। नत्र यिनीहरूले जनतालाई ठग्ने काम आजको दिनसम्म ठगिरहेको छ, आउने दिनमा पनि ठग्ने छ भन्ने पक्का कुरो यहाँबाट स्पष्ट हुन्छ। चियाबारी क्षेत्रमा एक स्तरीय चुनाव आजभन्दा पहिला भएको थियो, फेरि गराउनुपर्छ भन्ने कुरोलाई लिएर चाहिँ यिनीहरू किन अगाडि बढ्दैन?
2 र स्तर 3 स्तरीय त कुरा चुनावको कुरा छोडिदिनुहोस्, यिनीहरूले गराउनु पनि सक्दैन, गराउनु चाहँदैन पनि। यदि चियाबारी बस्ती इलाकाको जनतासँग पनि यिनीहरूले मतलब राख्छ भने यिनीहरूले पञ्चायत चुनाव पनि गराएर देखाओस्। यिनीहरूले भन्दैछ यो हाम्रो हामीलाई लाग्छ यो नगरपालिका चुनाव चाहिँ यिनीहरूले चाहिँ आफ्नो अब नेक्स्ट GTA 3 को लागि कसरत गरेको हुनसक्छ। हाम्रो विचारमा कसरत यिनीहरूको धेरै छ, कसरत गर्दैछ, तर GTA चुनाव र नगरपालिकामा धेरै फरक छ। हामी चाहिँ भन्छौँ GTA चुनाव पनि नगरौँ, केही पनि नगरौँ, सिधा पञ्चायत चुनाव गरौँ, काम खतम। यिनीहरूले तर यो यिनीहरू गर्नु सक्षम छैन, गर्दैन पनि। अनि यदि चुनावको हिसाबले हो भने है, चुनावको हिसाबले हो भने संविधानसम्मत कुरा गर्नु हो भने भारत राष्ट्र पञ्चायत राजमा केन्द्रित राष्ट्र हो, तर यहाँ अहिलेसम्म पनि पञ्चायती व्यवस्था चलेको छैन। यिनीहरूले पञ्चायत चुनाव गराउनु चाहँदैन। नगरपालिका चुनावलाई लिएर यिनीहरूले ठुल्ठुलो कुरा गरिरहेछ, हामी विकास गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर। याद राख्नुहोस् जनता, यिनीहरूले विकास पटक्कै पनि गर्दैन। आजको दिनमा याद गरेर राख्नुहोस्, फेरि पनि भन्दैछु, विकास यिनीहरूको मुखमा छ, मुखमा छ। जनताको विकास यिनीहरूले गर्दैन, आफ्नो विकास चाहिँ यिनीहरूले धेरै गरिरहेको छ आजको दिनसम्म पनि। भोलि यो जितेर पनि फेरि यिनीहरूले आफ्नै विकास गर्नेछ, जनताको लागि केही विकास गर्ने छैन। अन्त अर्को कुरा छ, यहाँ विकास हेर्नु हो भने हेर्नुहोस्, विकास हेर्नु हो भने चाहिँ बर्खा पर्खिनुहोस्, यो बर्खा पर्खिनुहोस्, यो बाटो नाला झोडामा सबै दार्जिलिङ नगरपालिका विकास यहाँ देखिन्छ। यिनीहरूले गरेको विकास यहाँ देखिन्छ। यिनीहरूको मुखको मात्रै हो यो विकास हामी गरेर देखाउँछौँ, हामीलाई भोट देऊ, यो देऊ भनेर भन्ने कुरो। त्यस्तै पाराले चियाबारी श्रमिकहरूलाई पनि उनीहरूलाई मन राख्नुको लागि उनीहरूलाई भन्छ, हामी तपाईँहरूको समस्या समाधान गरिदिन्छौँ। चियाबारी समस्या, चियाबारी श्रमिकहरूको पनि केही समाधान गर्दैन। नगरपालिका भोटलाई चाहिँ यिनीहरूले हाम्रो वर्चस्व देखाउने यो भोट हो भनेर चाहिँ यिनीहरूले दर्शाइरहेको छ। तर जनतालाई हामी यो भन्न चाहन्छौँ, भोट तपाईँको आफ्नो जन्मसिद्ध अधिकार हो, तपाईँले कसैलाई पनि भोट हाल्नुहोस्, त्यसमा भन्नु केही छैन। तर भोट हाल्दा तपाईँलाई कतिजना क्यान्डिडेट मन परेको छ होला, तर पार्टी मन परेको छैन। कतिको पार्टी मन परेको छ होला, तर क्यान्डिडेट मन परेको छैन। यहाँ जबरजस्तीको कुरा आएको छैन योपालि। तपाईँले आफ्नो स्वेच्छाले, आफ्नो खुसीले मतको प्रयोग गर्नु सक्नुहुनेछ। र यो मत तपाईँको गणना पनि हुन्छ। यो भोट अवश्य हाल्नुहोस्, अवश्य हाल्नुहोस्। तर यसमा पनि धेरै अप्सनहरू पनि छ। कसै उम्मेदवार आफ्नो पार्टीको उठेको छ आफ्नो पार्टीको, त्यस्तै अन्तिममा भारत सरकारले अन्तिममा नोटा बटन राखिदिएको छ, जसलाई चाहिँ तपाईँले इङ्गित गर्नु सक्नुहुन्छ। हामीलाई चाहिँ यो कुनै पार्टी मन परेन, यो नेता मन परेन, वार्ड मेम्बर मन परेन भने चाहिँ तपाईँले सिधा भारत सरकार निर्वाचन आयोगले बनाइदिएको नोटा अप्सनको पनि प्रयोग गर्नु सक्नुहुनेछ। यसरी नै अब कुरा अब लामो गर्दा त यहाँ त लामो हुन्छ र आजको दिनमा धेरै देख्दैछौँ हामीले, क्यानभेसिङमा पनि सुन्यौँ, सबै दलहरूले आफ्नो आफ्नो कुरा राखे। तर फेरि पनि जनतालाई भन्न चाहन्छौँ, विकास यिनीहरूले गर्दैछ कुरा ठुल्ठुलो विकास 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 भनेर विकास हुनेवाला केही छैन। विकास यहाँ आफ्नो मात्रै गर्छ यो नेताहरूले। यिनीहरू सबै मुद्दादेखि टाढो जाँदैछ अहिले। यिनीहरूले भूभागको कुराको मुद्दादेखि पनि टाढो भयो, गोर्खाल्यान्डको त अब कुरै नगरौँ। सम्पूर्ण दल नै अब आज हेर्नु हो भने टिएमसीसित संलग्न छ या बीजेपीसँग संलग्न छ। यिनीहरूको भरोसा गर्नुहुन्छ? छुट्टै राज्य माग्ने मान्छेहरूले आजको दिनमा यिनीहरूसँग जोडिएर तालमेल राखेर भोट लड्दैछ। भोट त्यही दिनुहोस् जहाँ तपाईँलाई इच्छा छ, जहाँ तपाईँले चाहनुहुन्छ। कसैको करकाप बेगर आफ्नो इच्छाले भोट गर्नुहोस्, नडराइकन खुलेर आफ्नो मनको इच्छा पुरा गर्नुको लागि यो भोट गर्नुहोस्। त्यसको लागि अन्तिम उपाय, तपाईँलाई मन नपरेको, कोही पनि मन परेको छैन, सरकार मन परेको छैन, क्षेत्रीय प्रशासन मन परेको छैन भने नोटाको प्रयोग गर्नु सक्छ। यिनीहरूको विकास त यहाँ प्रशासनले पनि चलाइरहेको छ त आजको दिन, के कसो भन्नुहोस् है तपाईँहरू आफै। विकास प्रशासनले चलाइरहेछ, घर दैलोको अभियान पनि ल्याइरहेछ, त्यो पनि त विकासै हो। विकासको कुरा गर्छ, विकास केही हुनेवाला छैन र आउने दिनमा पनि हुनेवाला छैन। सिधा आयो भने सिधा यो भन्न चाहन्छ तपाईँहरूलाई कि यहाँको क्षेत्रीय राजनीतिक दलहरूको कुरा अब पुरानो भयो। यिनीहरू अब केही दिनको लागि मात्रै यहाँ छ, केही दिनको लागि यो म कति छु भनेर यो तौलिने कुरो मात्र हो। यो नगरपालिका चुनाव, यो मैले अघि नै भनिगएँ, यहाँ सिएमको चुनाव लडेको जत्तिकै गरेर नगरपालिका चुनाव यिनीहरू लड्दैछन्।